परमेश्‍वरका दैनिक वचनहरू। किन कार्यका तीन चरणको बारेमा यसरी निरन्तर उल्लेख गर्ने? युगहरू बितेर जाने कार्य, सामाजिक विकास र प्रकृतिको परिवर्तनशील मुहार, यी सबैले कार्यका तीन चरणका परिवर्तनहरूलाई पछ्याउँछन्। मानव जाति परमेश्वरको काम अनुसार समयसँगै परिवर्तन हुन्छ र यो आफै विकास हुँदैन। सबै सृष्टि र हरेक धर्म र सम्प्रदायका सबै मानिसहरूलाई एउटै परमेश्वरको प्रभुत्वमा ल्याउनको लागि परमेश्वरको कार्यका तीन चरणहरूको बारेमा उल्लेख गरिएको हो। त जुनसुकै धर्मको भए तापनि आखिरमा तिमीहरू सबै परमेश्वरको प्रभुत्वमा समर्पित हुनेछौ। परमेश्वर स्वयंले मात्रै यो काम गर्न सक्नुहुन्छ। यो कुनै पनि धार्मिक प्रमुखले गर्न सक्दैन। संसारमा धेरै मुख्य धर्महरू छन् र हरेकको आआफ्नै प्रमुख वा अगुवा छन् र अनुयायीहरू संसारका विभिन्न देश र क्षेत्रहरूमा छरिएका छन्। ठूलो होस् कि सानो होस्, लगभग हरेक देशभित्र फरक फरक धर्महरू हुन्छन्। तैपनि संसारभरि जति धेरै धर्महरू भए तापनि ब्रह्माण्डभित्रका सारा मानिसहरू आखिरमा एउटै परमेश्वरको अगुवाईमा अस्तित्वमा रहन्छन् र तिनीहरूको अस्तित्वलाई धार्मिक प्रमुखहरू वा अगुवाहरूले अगुवाई गर्दैनन्। यसो भन्नुको अर्थ के हो भने मानव जाति निश्चित धर्मको प्रमुख वा अगुवाद्वारा अगुवाई गरिएको हुँदैन, बरु सारा मानव जातिलाई सृष्टिकर्ताले नै अगुवाई गर्नुहुन्छ, जसले स्वर्गहरू र पृथ्वी अनि यावत थोक सृष्टि गर्नुभयो र जसले मानव जातिलाई पनि सृष्टि गर्नुभयो। तथ्य यही नै हो। संसारमा धेरै मुख्य धर्महरू भए तापनि तिनीहरू जति नै ठूलो भए तापनि तिनीहरू सबै सृष्टिकर्ताको प्रभुत्व मुनि अस्तित्वमा रहन्छन् र तिनीहरू कसैले पनि यो प्रभुत्वको क्षेत्रलाई नाघ्न सक्दैनन्। मानव जातिको विकास, समाजमा पुरानो कुरालाई नयाँ कुराले जित्ने काम, प्राकृतिक विज्ञानहरूको विकास प्रत्येकलाई नै सृष्टिकर्ताको बन्दोबस्तबाट अलग गर्न सकिँदैन र यो कार्य कुनै पनि निश्चित धर्मको प्रमुखले गर्न सक्ने कुरा होइन। कुनै धार्मिक प्रमुख निश्चित धर्मको अगुवा मात्रै हो र तिनीहरूले परमेश्वरलाई प्रतिनिधित्व गर्न सक्दैनन्। न त तिनीहरूले स्वर्गहरू र पृथ्वी अनि यावत थोक सृष्टि गर्नुहुनेलाई नै प्रतिनिधित्व गर्न सक्छन्। कुनै धार्मिक प्रमुखले त्यस धर्मका सबैलाई नेतृत्व गर्न सक्छन्, तर तिनीहरूले स्वर्गहरू मुनिका सबै सृष्टिहरूमाथि हुकुम चलाउन सक्दैनन्। यो विश्वव्यापी रूपमा स्वीकार्य तथ्य हो। धार्मिक प्रमुख भनेको अगुवा मात्रै हो र परमेश्वरकै दर्जामा खडा हुन सक्दैन। सबै थोक सृष्टिकर्ताकै हातमा छ र आखिरमा तिनीहरू सृष्टिकर्ताकै हातमा फर्किनेछन्। मानव जातिलाई परमेश्वरले नै बनाउनुभयो र धर्म जुनसुकै भए तापनि हरेक व्यक्ति परमेश्वरको प्रभुत्वमा फर्कनेछन्। यो अपरिहार्य छ। सबै थोकका बीचमा परमेश्वर मात्रै सर्वोच्च हुनुहुन्छ र सबै सृष्टिहरूका बीचमा रहेका उच्च शासक पनि उहाँकै प्रभुत्वमा फर्कनुपर्छ। मानिसको हैसियत जति नै उच्च भए तापनि त्यो मानिसले मानव जातिलाई उचित गन्तव्यमा पुर्याउन सक्दैन र कसैले पनि सबै थोकलाई प्रकार अनुसार वर्गीकरण गर्न सक्दैन। यहोवा स्वयंले मानव जाति सृष्टि गर्नुभयो र हरेकलाई प्रकार अनुसार वर्गीकरण गर्नुभयो। अनि जब अन्त्यको समय आउँछ, उहाँले सबै थोकलाई प्रकार अनुसार वर्गीकरण गर्दै आफ्नो काम अझै पनि आफै गर्नुहुनेछ। परमेश्वर बाहेक कसैले पनि यो काम गर्न सक्दैन। सुरुदेखि अहिलेसम्म गरिएका कार्यका तीन चरणलाई परमेश्वर स्वयंले अघि बढाउनु भएको थियो र एउटै परमेश्वरले अघि बढाउनु भएको थियो। कार्यका तीन चरणको तथ्य सारा मानव जातिमाथि रहेको परमेश्वरको नेतृत्वको तथ्य, अर्थात् कसैले पनि इन्कार गर्न नसक्ने तथ्य हो। कार्यका तीन चरणको अन्त्यमा सबै थोकलाई प्रकार अनुसार वर्गीकरण गरिनेछ र सबै परमेश्वरको प्रभुत्वमा फर्कनेछन्, किनभने सम्पूर्ण ब्रह्माण्डभरि यही एकमात्र परमेश्वर मात्रै अस्तित्वमा हुनुहुन्छ र अरू कुनै धर्महरू छैनन्। संसारको सृष्टि गर्न नसक्नेले यसलाई अन्त्यमा पुर्याउन पनि सक्ने छैन, जबकि संसार सृष्टि गर्नुहुनेले अवश्य नै यसलाई अन्त्य गर्न सक्नुहुनेछ। त्यसकारण यदि कुनै व्यक्तिले युगलाई अन्त्य गर्न सक्दैन र मानिसलाई उसको मस्तिष्क विकास गर्न मात्रै सहायता गर्न सक्छ भने ऊ अवश्य नै परमेश्वर हुन सक्दैन र अवश्य नै मानव जातिका प्रभु बन्न सक्ने छैन। उसले त्यस्तो महान काम गर्न सक्ने छैन। त्यस्तो कार्य गर्न सक्ने एउटै मात्र हुनुहुन्छ र यो काम गर्न नसक्ने सबै अवश्य नै शत्रुहरू हुन्, परमेश्वर होइनन्। सबै दुष्ट धर्महरू परमेश्वरसँग मेल खाँदैन र तिनीहरू परमेश्वरसँग मेल नखाने हुनाले तिनीहरू परमेश्वरका शत्रुहरू हुन्। सबै काम यही एउटै साँचो परमेश्वरले गर्नुहुन्छ र सारा ब्रह्माण्डमाथि यही एउटै परमेश्वरले हुकुम चलाउनुहुन्छ। उहाँको इस्राएलमा भए पनि, चीनमा भए पनि, त्यो कार्य आत्माले वा देहले गरे पनि सबै परमेश्वर स्वयंले नै गर्नुहुन्छ र अरू कसैले यसलाई गर्न सक्दैन। उहाँ स्पष्ट रूपमा सारा मानव जातिका परमेश्वर हुनुभएकोले नै उहाँले कुनै पनि शर्तहरूद्वारा नबाँधिकन स्वतन्त्र रूपमा काम गर्नुहुन्छ। यो सबै दर्शनहरूमा सबैभन्दा महान हो। परमेश्वरको सृष्टिको रूपमा यदि त परमेश्वरको सृष्टिको कर्तव्यलाई पूरा गर्न र परमेश्वरको इच्छालाई बुझ्न चाहन्छस् भने तैँले परमेश्वरको कार्यलाई बुझ्नै पर्छ। तैँले सृष्टिहरूका लागि परमेश्वरको इच्छा के छ त्यसलाई बुझ्नै पर्छ। तैँले उहाँको व्यवस्थापन योजना बुझ्नै पर्छ र तैँले उहाँले गर्नुहुने कामको सबै महत्त्वलाई बुझ्नै पर्छ। यसलाई नबुझ्नेहरू परमेश्वरका योग्य सृष्टिहरू होइनन्। परमेश्वरको सृष्टिको रूपमा यदि तैँले आफू कहाँबाट आएको हो भन्ने बुझ्दैनस्, मानव जातिको इतिहास र परमेश्वरले गर्नुभएको सबै काम बुझ्दैनस्, यसको साथै मानव जाति कसरी आजसम्म विकास भएको छ भन्ने बुझ्दैनस् र सारा मानव जातिमाथि कसले हुकुम चलाउनुहुन्छ भन्ने बुझ्दैनस् भने तैँले तेरो कर्तव्यलाई पूरा गर्न सक्दैनस्। परमेश्वरले नै मानव जातिलाई आजसम्म डोर्याउनु भएको छ र उहाँले मानिसलाई पृथ्वीमा सृष्टि गर्नु भएदेखि नै उसलाई कहिल्यै छोड्नु भएको छैन। पवित्र आत्माले कहिल्यै काम गर्न छोड्नु भएको छैन, कहिल्यै मानव जातिलाई अगुवाई गर्न छोड्नु भएको छैन र कहिल्यै मानव जातिलाई त्याग्नु भएको छैन। तर परमेश्वर हुनुहुन्छ भन्ने मानव जातिले महसुस गर्दैन। उसले परमेश्वरलाई चिन्ने कुरा त परै जाओस्। परमेश्वरका सारा सृष्टिहरूका लागि यो भन्दा अपमानजनक कुरा अरू केही छ र? परमेश्वरले व्यक्तिगत रूपमै मानिसलाई डोर्याउनुहुन्छ, तर मानिसले परमेश्वरको कार्यलाई बुझ्दैन। त परमेश्वरको सृष्टि होस्, तैपनि तैँले तेरो आफ्नै इतिहासलाई बुझ्दैनस् र कसले तँलाई तेरो यात्रामा डोर्याएको छ त्यसबारे तँ अनजान छस्। परमेश्वरले गर्नुभएको कामप्रति तँ बेखबर छस् र त्यसैले तैँले परमेश्वरलाई चिन्न सक्दैनस्। यदि तँलाई अझै पनि थाहा छैन भने तँ परमेश्वरको गवाही दिनको लागि कहिल्यै पनि योग्य हुने छैनस्। आज सृष्टिकर्ताले फेरि पनि सबै मानिसहरूलाई व्यक्तिगत रूपमै डोर्याउनुहुन्छ र सबै मानिसहरूलाई उहाँको बुद्धि, सर्वशक्तिमानता, मुक्ति र आश्चर्यपनलाई देख्ने तुल्याउनुहुन्छ। तैपनि तँ अझै महसुस गर्दैनस् वा बुझ्दैनस्। त्यसकारण के तँ मुक्ति नपाउने व्यक्ति होइनस् र? जो शैतानको स्वामित्वमा छन् तिनीहरूले परमेश्वरको वचन बुझ्दैनन्, तर जो परमेश्वरको स्वामित्वमा छन् तिनीहरूले परमेश्वरको आवाज सुन्न सक्छन्। मैले बोल्ने वचनहरू महसुस गर्ने र बुझ्ने सबै तिनीहरू हुन् जसलाई मुक्ति दिइनेछ र जसले परमेश्वरको लागि गवाही दिनेछन्। मैले बोल्ने वचनहरूलाई नबुझ्नेहरूले परमेश्वरको गवाही दिन सक्दैनन् र तिनीहरू त्यस्ता हुन् जसलाई हटाइनेछ। जसले परमेश्वरको इच्छालाई बुझ्दैनन् र परमेश्वरको कार्यलाई महसुस गर्दैनन् तिनीहरूले परमेश्वरको ज्ञान हासिल गर्न सक्दैनन् र त्यस्ता मानिसहरूले परमेश्वरको गवाही दिन सक्दैनन्। यदि तँ परमेश्वरको गवाही दिन चाहन्छस् भने तैँले परमेश्वरलाई चिन्नै पर्छ। परमेश्वरको ज्ञान परमेश्वरको कार्यद्वारा पूरा गरिन्छ। समग्रमा यदि तँ परमेश्वरलाई चिन्न चाहन्छस् भने तैँले परमेश्वरको कार्यलाई जान्नै पर्छ। परमेश्वरको कार्यलाई जान्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब कार्यका तीन चरण अन्त्यमा पुग्छ, परमेश्वरको गवाही दिनेहरूको समूह परमेश्वरलाई चिन्नेहरूको समूहलाई निर्माण गरिनेछ। यी मानिसहरू सबैले परमेश्वरलाई चिन्नेछन् र तिनीहरूले सत्यतालाई अभ्यास गर्न सक्नेछन्। तिनीहरूमा मानवता र चेतना हुनेछ र सबैले परमेश्वरको मुक्तिको कार्यका तीन चरणहरूलाई जान्नेछन्। यो अन्त्यमा पूरा गरिने काम हो र यी मानिसहरू 6000 वर्षको व्यवस्थापन कार्यका उत्कृष्टता हुन् र शैतानको अन्तिम हारको सबैभन्दा शक्तिशाली गवाही हुन्। परमेश्वरको गवाही दिन सक्नेहरूले परमेश्वरको प्रतिज्ञा र आशिषलाई प्राप्त गर्न सक्नेछन् र तिनीहरू अन्त्यसम्मै रहिरहने समूह परमेश्वरको अख्तियार पाएको र परमेश्वरको गवाही दिने समूह बन्नेछन्। सायद तिमीहरूमध्ये सबैजना वा सायद आधा मात्रै वा एक दुई जना मात्रै यो समूहको सदस्य बन्न सक्छौ। यो तिमीहरूको इच्छा र तिमीहरूको खोजीमा भर पर्छ।